ल, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्दाखेरि सबभन्दा पहिला यसको डेफिनेसन हेरौँ, के छ डेफिनेसन। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ, it is a general purpose and high level programming language. Python is a general purpose high level programming language. High level भनेको के हो त? हामी इङ्ग्लिस वर्डमा पढ्छौँ। जेनरल पर्पस भनेको के हो त? Generally we can use Python everywhere, जहाँ पनि यसलाई युज गर्न सक्छौँ, जुन पनि एप्लिकेसनमा यसलाई युज गर्न सक्छौँ, त्यही भएर यसलाई के भन्छौँ त? जेनरल पर्पस पनि भन्छौँ। अर्को कुरो, यसलाई general purpose, high level and object oriented programming language पनि भन्छौँ, जो किनभने यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको कन्सेप्ट पनि सपोर्ट गर्छ। अब अलिकति यसको सर्ट हिस्ट्रीमा, ल यसको सर्ट हिस्ट्री हेरौँ। पाइथन डेभलप कसले गरेको त? गाइडो भ्यान रोसमले गरेको हो। यो डेभलपरको नाम हो। कहिले गरेको त? 1989 देखि वर्किङ सुरु गरेको र 1991मा यसले पब्लिस गरेको, अफिसियली पब्लिकली पब्लिस भएछ कि 1991मा 20 फेब्रुअरीमा। कहाँ गरेको त? एनआरआईमा। एनआरआई भनेको नेसनल रिसर्च इन्स्टिच्युट, यो कहाँ छ त? नेदरल्यान्डमा छ है। र यो पब्लिकली कहिले रिलिज गरेको त? 1991मा गरेको। त्यही भएर भन्छु the official date of birth for Python is 20 February 1991। अब हेर्दाखेरि यसबाट क्वेसन बन्छ, गाइडो भ्यान रोसमको नाममा कहीँ पनि पाइथन छ? छैन। उसले काम गरेको रिसर्च सेन्टरमा कहीँ पनि पाइथन छ? छैन। उसले बसेको देशमा कहीँ पनि पाइथन छ? छैन। कहीँ पनि पाइथन छैन भने उसले डेभलप गरेको आफ्नो एलिमेन्टको नाम पाइथन किन राख्यो त? पाइथन भनेको साँप नबोल्दिने, पाइथन भनेको उसको नाम किन राख्यो? किनभने 1969 देखि लिएर 1974सम्म बिबिसीमा एउटा प्रोग्राम आउँथ्यो, टिभी सो, कमेडी सर्कस थियो, धेरै फेमस टिभी सो थियो। अहिले जुन the Kapil Sharma so चल्छ नि त, त्यस्तै गरी यो धेरै फेमस थियो, एउटा कमेडी सो थियो। त्यो कमेडी सोको नाम के थियो त? The complete Monty Python circus. र यो कमेडी सोको एकदमै मन पराउने मान्छे के थियो त? हाम्रो गाइडो भाइ। यो गाइडो सर यो सोबाट पाइथन भन्ने नाम निकालेर आफ्नो प्रोडक्टको नाम राखेको हो। अब पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि यो क्वेसन बनिरहेको छ, why he name Python. यसको मतलब यो होइन कि सबै ल्याङ्ग्वेजको लागि क्वेसन बन्छ, why Java was name, why C was name, हो कि न? यसको कहानी थियो, त्यही भएर यसको क्वेसन बन्यो है। त अल्टिमेटली यो के हो, त्यसको सर्ट हिस्ट्री भयो। म डिटेलमा जान खोजिरहेको छैन हिस्ट्रीमा, सर्ट हिस्ट्री भयो। अब मार्केटमा सुनिन्छ मान्छे कि कुनै पनि ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि सी ल्याङ्ग्वेजको नलेज गइदियो भने अलिक बेटर हुन्छ, किनभने सी भनेको के हो त? बिगिनरको लागि हो। तर अब ट्रेन्ड चेन्ज भएछ, सी ल्याङ्ग्वेज नहोइन, अब भन्छौँ के मान्छे कुनै पनि ल्याङ्ग्वेज सिक्नुभन्दा अगाडि पाइथनबाट सुरु गरौँ, सीबाट सुरु नगरौँ। पाइथन भनेको सी भन्दा पनि इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। कसरी इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो भने यसलाई पढ्छौँ भने फिल हुन्छ कि हामी इङ्ग्लिस ल्याङ्ग्वेज नै पढिरहेको छौँ, ल्याङ्ग्वेज पढिरहेको छैन है। यसमा धेरै कम्प्लेक्स कम्प्लेक्स टपिक छ जो कि यसले ह्यान्डल गर्छ इजी तरिकाले, कम्प्लेक्स टपिक यसबाट हटाइएको छ। र लेख्ने कोडको पर्सपेक्टिभबाट पनि यो इजी हो। कसरी हो म यसलाई प्रुफ गर्छु अहिले है। Why Python is the most easiest programming language र यसलाई किन अब मान्छेले as a first beginner programming ल्याङ्ग्वेजको रूपमा रोजिरहेको छ, यानि कि स्टार्ट नै पाइथनबाट गरिरहेको छ, अब सीबाट गरिरहेको छैन। पहिलाको मान्छे हामी पढ्दाखेरि सुरु सुरुमा के पढिन्थ्यो त? सी। अबको मान्छे पढ्दाखेरि सुरु सुरुमा सिधै पाइथनबाट सुरु गरिरहेको छ, because Python is used everywhere and it is the most easiest programming language also. ल हेरौँ, इक्जाम्पल हेरौँ। अब म एउटा इक्जाम्पल लिन्छु सीको, जाभाको र पाइथनको। एउटा म नर्मल हेलो वर्ल्ड प्रिन्ट गर्छु। हेलो वर्ल्ड प्रिन्ट गर्नको लागि सीमा कति लाइनको कोड लेखिरह कोडको आवश्यकता पर्छ, पाइथनमा कति ल्याङ्ग्वेज कति लाइनको कोडको आवश्यकता पर्छ र जाभामा कति लाइनको कोडको आवश्यकता पर्छ। यसबाट हामी अन्दाजा लगाउँछौँ कुन इजी छ भनेर है। यो कोड बुझ्नको लागि मैले लेखिरहेको छैन, पाइथनको कन्सेप्ट बुझाउनको लागि यो बुझ्नै पर्छ जरुरी छैन। ल यो जाभाको कोड हो। मैले हेलो वर्ल्ड लेख्नु छ भने यति कमसेकम कोड लेख्नै पर्छ मात्र एउटा हेलो वर्ल्ड प्रिन्ट गर्नको लागि। सीमा हेलो वर्ल्ड प्रिन्ट गर्नु छ भने मैले यति लेख्नुपर्छ, कमसेकम यति लाइनको कोड लेख्नुपर्छ। तर पाइथनमा लेख्नु छ भने कति लाइनको कोड लेख्ने? पाइथनमा यो एक लाइनको कोडमा सकिन्छ। यानि कि यसैबाट थाहा पाएँ कि पाइथनमा कुनै पनि कोड लेख्नु छ भने कमभन्दा कम कोड लेखेर बढीभन्दा बढी आउटपुट निकाल्न सकिन्छ। एउटा जाभामा हेर्दाखेरि 6-7 लाइनको कोड छ, सीमा हेर्दाखेरि 5-6 लाइनको कोड छ, तर पाइथनमा एक लाइनको कोडमा हेलो वर्ल्ड सकियो। त्यो एउटा नर्मल हेलो वर्ल्ड कोडको लागि हाम्रो यति लाइन कोडको डिफरेन्स छ भने प्रोजेक्ट लेभलको कोड गर्छ भने कति लाइनको डिफरेन्स होला अन्दाजा लगाऊ। त्यही भएर अहिले हामी के गर्छौँ त, सुरु यदि गर्नु छ प्रोग्रामिङ ल्याङ्ग्वेजबाट भने पाइथनबाट पनि मान्छे ल्याङ्ग्वेज अगाडि बढ्छ सिकेन, because Python is the most easiest programming language.
कन्साइज कोड गरिकन, यानि कि कन्साइज भनेको कमभन्दा कम कोड गरिकन बढीभन्दा बढी यसबाट आउटपुट निकाल्न सक्छौँ र यो हामी प्रुफ पनि गर्छौँ कोड गर्दै गर्दै अगाडि बढ्छौँ भने। पाइथनलाई जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् त्यो सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको अलराउन्डर पनि भन्छौँ। अलराउन्डरको मिनिङ के हो? यो बढी स्पोर्ट्समा युज हुन्छ, क्रिकेटमा। A person who can do everything, bat also, ball also, field also, त्यसले के भन्छ त? अलराउन्डर। त्यसै गरी पाइथनलाई हरेक ल्याङ्ग्वेजको अलराउन्डर ल्याङ्ग्वेज पनि भन्छौँ। अलराउन्डर भनेको किन त? अरू अरू ल्याङ्ग्वेजले गरेको कोड यो सब पाइथनले गर्छ। यानि कि जाभामा जुन तरिकाले कोड गर्छौँ त्यही तरिकाले पाइथनले पनि गर्छ। पिएचपीमा जुन तरिकाले कोड गर्छौँ त्यही तरिकाले पाइथन गर्छ। सीमा जुन तरिकाले कोड गर्छौँ त्यही तरिकाले पाइथनले कोड गर्छ। त्यही भएर सबै टाइपको प्रोग्रामिङ ल्याङ्ग्वेज बेग्लै बेग्लै सिक्नुभन्दा राम्रो एउटा पाइथन सिकिदियो भने सक्यो, किनभने हरेक टाइपको एक्जिक्युसन यसले गर्छ, हरेक टाइपको प्रोग्रामिङ कन्सेप्ट यसले सपोर्ट गर्छ। इक्जाम्पल हेर, फङ्सनल प्रोग्रामिङ सीबाट गर्छौँ भने फङ्सनल प्रोग्रामिङ पाइथनले पनि गर्छ। C++मा उप्स कन्सेप्ट छ, अब्जेक्ट ओरिएन्टेड पढ्नु छ भने C++ अथवा जाभा पढ, तर यो उप्स कन्सेप्ट हामी पाइथनबाट पनि सक्छौँ। स्क्रिप्टिङ ल्याङ्ग्वेज पर्ल अथवा सेल स्क्रिप्टबाट स्क्रिप्टिङ ल्याङ्ग्वेजको फिचर्स हामी एचिभ गर्छौँ, त्यो स्क्रिप्टिङ ल्याङ्ग्वेजको फिचर्स हामी पाइथनबाट पनि एचिभ गर्न सक्छौँ। मोडुलर प्रोग्रामिङ हामी मोडुलर 3बाट युज गर्छौँ भने मोडुलर प्रोग्रामिङ हामी पाइथनबाट पनि गर्न सक्छौँ। यानि कि यसको मतलब के भयो त? अरू ल्याङ्ग्वेजहरूले एडप्ट गरेको जति पनि फिचर्स छ यो एक्लैले पाइथनले एडप्ट गरिरहेछ। त्यही भएर यसलाई के भन्छ त? Python is the all-rounder of the all programming language. अब आऊ एप्लिकेसन अफ पाइथन। पाइथन हामी कहाँ कहाँ युज गर्न सक्छौँ? त्यहाँदेखि केही सर्ट अफ लिस्ट मैले तयार पारेको छु, तर यसको एन्सर के हुन्छ त? We can use everywhere. हामी यो पाइथनलाई जहाँ पनि युज गर्न सक्छौँ, एभ्रिवेयर। केही कमन एप्लिकेसन मैले मात्र यहाँ डिफाइन गरेको छु। डेस्कटप एप्लिकेसन बनाउनको लागि पनि युज हुन्छ, वेब एप्लिकेसन बनाउनको लागि पनि युज हुन्छ, डेटाबेस एप्लिकेसन बनाउनको लागि पनि युज हुन्छ, नेटवर्क प्रोग्रामिङमा पनि युज हुन्छ, यो गेम्सहरू बनाउनको लागि पनि युज हुन्छ, डेटा एनालाइसिसमा पनि युज हुन्छ, सबभन्दा बढी त यही हुन्छ। मसिन लर्निङमा पनि सबभन्दा बढी यही युज हुन्छ, आर्टिफिसियल इन्टेलिजेन्समा सबभन्दा बढी यही युज हुन्छ, आइओटीमा सबभन्दा बढी यही युज हुन्छ। यानि कि यति कमन एप्लिकेसन हो, तर यही मात्र युज नभइकन अरू अरू एप्लिकेसनमा पनि युज गर्छ। यानि कि यस्तो कुनै पनि एरिया छैन जहाँ पाइथन युज हुँदैन। अब हामी पढ्ने के यसको फिचर्स के के हो है। सबभन्दा पहिला यसको फिचर्स के हो त? Simple and easy to learn. सिक्नको लागि पनि इजी छ र युज गर्नको लागि पनि सिम्पल छ। इजी किन छ त? कमभन्दा कम कोड गरेर यसमा बढीभन्दा बढी आउटपुट निकाल्न सकिन्छ, जस्ट अलि अगाडि हामीले पढेको हो। प्लस यसमा किवर्डको सङ्ख्या 30 प्लस भनेको 33वटा मात्र छ है। अनि यस्तो बुझिन्छ जुन ल्याङ्ग्वेजको किवर्ड एकदम कम छ भने त्यो language easiest programming language हो। जाभा पढ्दाखेरि त्यहाँ किवर्डको सङ्ख्या लगभग लगभग 55वटा छ, यानि कि सबै ल्याङ्ग्वेजभन्दा कम किवर्ड भनेको पाइथनले युज गर्छ, त्यही भएर यो के हो त? इजी हो। अर्को छ कि यहाँ freeware and open source. Freeware भनेको के हो त? ओपन सोर्स भनेको के हो त? ओपन सोर्स भनेको यसलाई युज गर्नको लागि पैसा तिर्नु पर्दैन है, इजिली फ्री छ, एभाइलेबल छ, त यो ओपन सोर्स भयो, it is open to all. Freeware भनेको के हो त? हामी के गर्छौँ त? पाइथनलाई युज गरेर हामी चाह्यो भने, एक्सपर्ट भइदियो भने पाइथनलाई युज गरेर नयाँ ल्याङ्ग्वेज बनाउन सक्छौँ र त्यो ल्याङ्ग्वेजको नाम हामी आफ्नो दिन सक्छौँ, कपिराइट क्लेम लाग्दैन। इक्जाम्पल, अहिले अरिजित सिंह गीत गाइरहेछ धेरै, अरिजित सिंहको गीत उठाएर म गाइदियो भने त्यो मेरो गीत हो त? होइन नि त, कपिराइट क्लेम लाग्छ कि लाग्दैन? लाग्छ, तर पाइथनमा लाग्दैन। पाइथन ल्याङ्ग्वेज युज गरिकन म अरू नयाँ ल्याङ्ग्वेज बनाइदियो भने त्यो कपिराइट क्लेम लाग्दैन, त्यो मेरो बनाएको ल्याङ्ग्वेज हो, कस्टमाइजेसन ल्याङ्ग्वेज भन्न मिल्छ। यो फ्रीवेयर फिचर्स हो यो। जसरी कोही मान्छेले पाइथनलाई युज गरेर जाइथन ल्याङ्ग्वेज बनाएछ र यो जाइथन ल्याङ्ग्वेज युज गर्छु कसमा त? जाभा एप्लिकेसनमा। जाभाको कुनै एप्लिकेसन छ भने पाइथनको कोड चाहियो भने जाइथन युज गरेर जाभा एप्लिकेसन युज गर्न सकिन्छ। त्यसै गरी हामी युज गर्न सक्छौँ। थर्ड फिचर के त हाम्रो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। यो उप्स हाई लेभल भनेको के हो त? कम्प्लिटली इङ्ग्लिस वर्डमा हामी पढ्छौँ, त्यही भएर यसलाई के भन्छ त? High level language programming language भन्नु भन्छौँ। अर्को एउटा फिचर छ कि प्लेटफर्म इन्डिपेन्डेन्ट, यो कुनै पनि प्लेटफर्ममा डिपेन्डेन्ट छैन। यसको अलिकति डिटेल हेरौँ। तिनवटा अपरेटिङ सिस्टम छ हामीसँग। कुनै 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 मान्छेले म्याक चलाउँछ, कुनै कुनै मान्छेले विन्डोज चलाउँछ, कुनै कुनै मान्छेले लिनक्स चलाउँछ। पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज कोही मान्छे युज गरिरहेछ र अहिले सपोज त्यो युनिक्समा छ भने भोलिपल्ट ऊ धनी मान्छे भयो, उसँग म्याक भयो, त उसले गरेको जम्मै प्रोजेक्ट वेस्ट हुन्छ त? हुँदैन।
यसमा जति पनि प्रोजेक्ट छ उठाएर हामी म्याकमा चलायो भने इजिली चल्छ बिना एउटा कमाको चेन्ज गरिकन। यानि कि यो एक प्लेटफर्ममा थियो, सरेर अर्को प्लेटफर्ममा आयो भने काम गरे गरेन, गर्यो। त्यसलाई के भन्छ त? प्लेटफर्म इन्डिपेन्डेन्ट। कुनै पनि प्लेटफर्ममा डिपेन्डेन्ट छैन, यो इन्डिपेन्डेन्ट छ प्लेटफर्मको लागि। कसरी इन्डिपेन्डेन्ट हो त? यसको अलिकति ध्यान देऊ। यहाँ एउटा मैले फाइल बनाएँ, त्यो फाइल के हो त? पाइथन फाइल हो। पाइथन फाइललाई .pyले जनाउँछौँ। यो पाइथन फाइलमा केही कोड गरेछौँ भने यो कोडले चलाउनु पर्यो। यो चलाउनको लागि यसलाई हामी के गर्छौँ त? रन गर्छौँ। रन गर्छौँ भने यसलाई को चलाउँछ त? यसलाई चलाउनको लागि रेस्पोन्सिबल छ पिभिएम। पिभिएम भनेको के हो त? Python virtual machine. अब यो पाइथन भर्चुअल मसिन छ भने चलाउँछ, छैन भने चलाउँदैन। त मलाई भन्नु त, पाइथन भर्चुअल मसिन लिनक्समा अथवा विन्डोजमा अथवा म्याकमा आफै आउँछ त? आउँदैन, यसलाई डाउनलोड गर्नुपर्छ है। त पिभिएम आउनको लागि हामीले आफ्नो सिस्टममा डाउनलोड गर्नुपर्छ कि पाइथन भन्ने सफ्टवेयर। र यही पाइथन सफ्टवेयरमा हाम्रो पिभिएम के हुन्छ त? एट्याच हुन्छ है। त जबसम्म पिभिएम हुँदैन यसले चलाउँछ को? चलाउँदै चलाउँदैन। हामी लेखेको छौँ कोड, तर सिस्टमले थोरै बुझ्छ, अपरेटिङ सिस्टमले बुझ्दै बुझ्दैन यो के हो, यो पाइथन फाइल हो। यो बुझ्नको लागि हाम्रो सिस्टममा पिभिएम हुनु पर्यो र पिभिएम हुनको लागि यो पाइथन सफ्टवेयर डाउनलोड हुनु पर्यो है। सबभन्दा पहिला एउटा सफ्टवेयर हुनु पर्यो कि पाइथन सफ्टवेयर। अब तिमी लिनक्स चलाऊ अथवा विन्डोज चलाऊ अथवा म्याक चलाऊ, सफ्टवेयर त हुनै पर्यो। त लिनक्स सपोर्टेबल पाइथन सफ्टवेयर यहाँ हाल्छौँ, यहाँ विन्डोज सपोर्टेड पाइथन सफ्टवेयर हाल्छौँ, यहाँ म्याक सपोर्टेड पाइथन सफ्टवेयर हाल्छौँ। र यसमा गरेको कोड यदि यसमा चलायो भने यसमा चलाउने त विन्डोज त होइन नि, पिभिएम चलाउँछ, किनभने अलरेडी यहाँ सिस्टम सफ्टवेयर छ। अनि त्यो पिभिएमले के गर्छ त? एक्जिक्युट गरिदिन्छ। त्यो एउटा आयो कि एक्जिक्युट गर्नको लागि पिभिएम चाहियो। र यो जुन कोड लेखेको छु त्यो जम्मै कोड लेख्ने कहाँ त? जहाँ लेख्छौँ त्यसलाई भन्छौँ कि आइडिई। आइडिई भनेको त इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। जहाँ हामी कोड लेख्छौँ त्यसलाई भन्छौँ कि आइडिई। र पाइथनको रेफरेन्समा आइडिई धेरै छ। हामी नोटप्याडमा लेख्न सक्छौँ, नोटप्याड प्लस प्लसमा लेख्न सक्छौँ, भिएस कोडमा लेख्न सक्छौँ, पाइचाममा लेख्न सक्छौँ, नोटबुकमा लेख्न सक्छौँ। पाइथनको कमान्ड हुन्छ आफ्नै, त्यसमा पनि लेख्न सक्छौँ। सबभन्दा मोस्ट कमन युजफुल के छ त हाम्रो यो तिनवटा हो, भिएस कोड, पाइचाम र नोटबुक। त नोटबुकको लागि हामी के machine language, machine learning, data साइन्सको कोड गर्नको लागि युज गर्छौँ, किनभने यो युज गऱ्यो भने 24 घन्टा हाम्रो सिस्टममा नेटको आवश्यकता पर्छ। बिना नेटको चलायो भने हामी या त भिएस कोड युज गर्छौँ या त पाइचाम युज गर्छौँ। यो notepad, notepad plus plus use पनि गर्दैनौँ, किनभने पछि कुरा यसलाई हेर्छौँ, इन्डेन्टेसनको प्रब्लम आउँछ। त्यही भएर हामी युज गर्छौँ या त भिएस कोड या त पाइचाम। त पाइथन ल्याङ्ग्वेज युज गर्नको लागि हाम्रो सिस्टममा हुनु पर्यो एउटा भिएस कोड, एउटा हुनु पर्यो कि सफ्टवेयर। अब यसलाई मिनिङ हेर, भिएस कोड भनेको के हो र सफ्टवेयर भनेको के हो। गुगल खोलौ, गुगलमा लेखौँ कि पाइथन डाउनलोड लेख्यो भने यहाँ आइहाल्छ अटोमेटिकली फर्स्ट पेज। अनि यहाँ आयो कि डाउनलोड पाइथन। अब यहाँ अलरेडी मेरो विन्डोज हो भने विन्डोजको लागि बताइरहेको छ डाउनलोड पाइथन इन्स्टल म्यानेजर, मेरो विन्डोज हो। यदि लिनक्स छ भने लिनक्स क्लिक गरौँ, लिनक्सको लागि बेग्लै आउँछ, म्याक छ भने म्याकको लागि बेग्लै आउँछ, एन्ड्रोइड छ भने एन्ड्रोइडको लागि बेग्लै आउँछ, अदर्सको लागि अदर्स छ यहाँ। यो मेरो सफ्टवेयर हुनु पर्यो, सफ्टवेयर डाउनलोड गर्नु पर्यो। र यसपछि मलाई के चाहियो त? भिएस कोड चाहियो। त म लेख्छु यहाँ भिएस कोड र यहाँ आइहाल्छ भिएस कोड। यसको सिम्बल हेर के कस्तो छ, यो मेरो भयो भिएस कोड। अनि यहाँबाट डाउनलोड गरिदिने झटपट, नत्र डाउनलोड फर विन्डोज यहाँ लेखिरहेको छ है। त यहाँ विन्डोज डाउनलोड गर्ने बित्तिकै मेरो यहाँ यो सिम्बलको भिएस कोड आउँछ। अब यसलाई के गर्नु पर्यो त? इन्स्टल गर्नु पर्यो। त यो इजी छ इन्स्टल गर्नको लागि, तर पाइथन अलिकति ट्रिकी छ। ट्रिकी कसरी छ त? अलरेडी यो मेरो सिस्टममा दुवै इन्स्टल छ, पाइथन पनि भिएस कोड पनि। कस्तो देख्छ म यहाँ सर्च गरिरहेको छु, म लेख्छु यहाँ पाइथन, अनि पाइथन आइहाल्छ। हेर त पाइथन 3.12 भर्जन इन्स्टल छ। अब म यसलाई क्लिक गर्छु भने एउटा टर्मिनल खुल्छ, विन्डोज कमान्ड। यो कसको कमान्ड हो त? पाइथनको कमान्ड। हेर यहाँ लेखेको छ नि पाइथन, पाइथन यो कमान्ड हो। अपरेटिङ सिस्टमको कमान्ड डिफ्रेन्ट हुन्छ। यो मेरो कमान्ड भयो अपरेटिङ सिस्टमको। हेर कमान्ड प्रम्प्ट यहाँ लेखेको छ, तर यहाँ लेखेको छ पाइथन। यो पाइथनको कमान्ड हो, यो अपरेटिङ सिस्टमको कमान्ड हो। यसमा पनि हामी कोडिङ गर्न सक्छौँ पाइथनको कमान्डमा है। कसरी थाहा पाउने कि पाइथन इन्स्टल भएछ त? कमान्डमा जाने। कसको कमान्डमा त? अपरेटिङ सिस्टमको कमान्डमा। यो अपरेटिङ सिस्टमको कमान्ड हो। अनि लेख्ने के पाइथन डबल ड्यास भर्जन, अनि के आउँछ त? पाइथन 3.1315 आउँछ। कुनै कुनै बेला के हुन्छ त? पाइथन इन्स्टल भइसकेको हुन्छ तर यो आउँदैन। आउँदैन किन? इन्स्टल राम्रो भएको हुँदैन। इन्स्टल कसरी गर्ने त? हेर, पाइथन इन्स्टल गर्छु भने यो अप्सन हामीसँग आउँछ, इन्स्टल now र कस्टमाइजेसनमा अप्सनमा कुन टिक गर्ने त? हामी टिक गर्ने के इन्स्टल नाउमा। तर यो इन्स्टल नाउमा क्लिक गर्नुभन्दा अगाडि यहाँ दुईटा टिक छ नि त, यो दुवैमा टिक लगाउनु पर्छ। यदि टिक लगाएन भने यो भित्रै भित्रै अपरेटिङ सिस्टमसँग पाथ सेट गर्दैन। जब पाथ सेट गर्दैन भने हाम्रो यो कमान्डमा बताउँदै बताउँदैन कि पाइथन इन्स्टल छ। जब इन्स्टल हुन्छ अपरेटिङ सिस्टमले थाहा पाउँदैन किन पाथ सेट छैन। त्यही भएर यो मोस्ट इम्पोर्टेन्ट छ। इन्स्टल गर्नुभन्दा अगाडि जहिले पनि इन्स्टल गर्ने बेलामा फर्स्ट फेजमै नै यो आउँछ अप्सन, त्यसलाई टिक गरेर मात्र काम गर्ने। बाई डिफल्ट अनटिक हुन्छ यो, त्यसलाई रेड सर्कल लगाएकोमा टिक गर्नै पर्छ, अप्सनै छैन। अनि मात्र यो यहाँ गऱ्यो भने यो पाइथनको भर्जन आउँछ। हामी फिचर्समा के पढ्यो त, यो भनेको प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ। यसलाई हामी डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। डाइनामिकली टाइप भनेको हो त, यहाँ आएर ध्यान देऊ, हामी सी पढ्दाखेरि हामी लेख्छौँ कि int a equal to 10 है, यानि कि 10 मेरो इन्टिजर हो भने यसलाई स्टोर गर्नको लागि एउटा भेरिएबल बनाऊ। त भेरिएबल जुन पनि बनाउँछु भने यसको टाइप दिनुपर्छ, के को लागि बनाएको छु त। इन्ट भनेको के हो त, ए को टाइप हो। यसको मतलब के ए इन्ट टाइप भयो त ए भित्र भेरिएबल हामी इन्टिजर मात्र हाल्छौँ। त यो टाइप को दियो त हामी प्रोग्रामरले दियो। प्रोग्रामरले दियो भने कुनै पनि ल्याङ्ग्वेजमा प्रोग्रामरले दियो भने त्यसलाई त्यो ल्याङ्ग्वेजलाई हामी भन्छौँ कि स्ट्याटिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज। यदि मलाई दिनु पर्दैन, म यतिकै लेखिदिन्छु a is equal to 10, त यो यसको टाइप दिनु पर्यो त हामीले दिनु परेन। त्यसको मतलब यो होइन कि टाइप दिएन भने टाइप हुँदैन, टाइप हुन्छ, तर यसको टाइप डिफाइन गर्ने काम कसको हो त, कम्पाइलरले आफै गर्छ। त यो कम्पाइलरले जब आफै गरिदिन्छ भने यस्तो ल्याङ्ग्वेजलाई हामी के भन्छौँ त, डाइनामिकली टाइप। जे हामी भ्यालु दिन्छौँ त्यो भेरिएबलको टाइप त्यही बनाइदिन्छ। यहाँ 10 दिएछ भने यसको टाइप के हुन्छ त, इन्ट। यहाँ म 10.5 दिन्छु भने यसको टाइप भइहाल्छ फ्लोट। यसरी डेटा मेरो चेन्ज हुँदै जान्छ, टाइप यसको चेन्ज हुँदै जान्छ। तर यसमा एकचोटि इन्ट डिफाइन गरिसकेपछि 10.5 हाल्न मिल्दैन, किनभने एरर आउँछ, पहिले नै डिफाइन गरिसकेको छु। त पाइथन मेरो के हो त, डाइनामिकली हो, यो सपोर्ट गर्छ, यो सपोर्ट गर्दैन। हामीले दिने हो भने डाइरेक्टली यसरी लेखिदिन्छौँ, त्यसलाई के भन्छ त, डाइनामिकली टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ पाइथनलाई। अर्को यसको फिचर छ के both procedural and object oriented programming language. यो दुवै तरिकाले कोडिङ गर्न सक्छौँ। प्रोसिड्युरल पनि, प्रोसिड्युरल भनेको फङ्सनल प्रोग्रामिङ पनि गर्छ, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ पनि गर्छ। अब फङ्सनल प्रोग्रामिङ के हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ के हो, यो यसपछि हामी म बताउँछु। यो इन्टरप्रेटेड हो, मैले फर्स्ट क्लासमै भनेको थियो, यो हाम्रो हाई लेभल ल्याङ्ग्वेज हो र हाई लेभल ल्याङ्ग्वेजलाई युज गर्नको लागि भित्रै भित्रै ट्रान्सलेटर युज हुन्छ र हाई लेभलमा कुनै कुनै ल्याङ्ग्वेजमा कम्पाइलर युज हुन्छ, कुनै कुनैमा इन्टरप्रेटर युज हुन्छ। त यो ल्याङ्ग्वेजमा इन्टरप्रेटर युज हुन्छ, कम्पाइलर युज हुँदैन। इन्टरप्रेटर र कम्पाइलरमा डिफ्रेन्स के छ त, यदि म 10 लाइनको कोड गरेछु भने यसले ट्रान्सलेट गर्छ भने एकैचोटि सबै 10 लाइनको कोड ट्रान्सलेट गरिदिन्छ, कसले त, कम्पाइलरले। तर इन्टरप्रेटर गऱ्यो भने पहिला एक लाइन गर्छ, त्यसपछि अर्को लाइन, त्यसपछि अर्को लाइन, त्यसपछि अर्को line, one by one translate गर्दै जान्छ। त कम्पाइलर जुन पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा युज छ भने उसको पर्फर्मेन्स अलिकति फास्ट हुन्छ, छिटै एक्जिक्युट हुन्छ। तर इन्टरप्रेटर छ भने उसको पर्फर्मेन्स अलिकति स्लो हुन्छ। किन स्लो हुन्छ? ट्रान्सलेट नै वान बाई वान गर्छ। त पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजमा कम्पाइलर नभएर इन्टरप्रेटर छ, त्यही भएर compare to C language, Seema compiler हुन्छ, compare to C language performance based हेर्दाखेरि पाइथन अलिकति स्लो छ, तर डिमान्ड सबभन्दा बढी के छ त पाइथनकै छ, किनभने बढी एरियामा यो युज हुन्छ। अर्को फिचर छ यसको एक्सटेन्सिबल। एक्सटेन्सिबल भनेको के हो त, हामी पाइथनमा अरू ल्याङ्ग्वेजको कोड पनि इनबिल्ड गर्न सक्छौँ। सपोज इक्जाम्पल हेर, अलरेडी हामी पाइथन कोड गरिरहेछौँ र मलाई केही फिचर चाहियो, त्यो फिचर्स भनेको जाभामा डेभलप छ, त यो फिचर्स इजिली इनबिल्ड गर्न सक्छौँ पाइथनमा है। यानि कि पाइथनको फिचर्सलाई एक्सटेन्ड गर्यो नि त एक्सटेन्सिबल हो। उल्टा है, पाइथनलाई म अरू ल्याङ्ग्वेजमा युज गर्न सक्छु है, त्यसलाई भन्छु कि इम्बेडेड। पाइथन मोड्युलमा अरू ल्याङ्ग्वेजको मोड्युल युज गरिदियो भने एक्सटेन्सिबल, पाइथनलाई अरू ल्याङ्ग्वेजको मोड्युलमा युज गरिदियो भने त्यसलाई के भन्छ त इम्बेडेड भन्छौँ। र यही फिचर्स यहाँ छ, एक्सटेन्सिबल र इम्बेडेड। अर्को छ त लास्ट फिचर्स भनेको त एक्सटेन्सिभ लाइब्रेरी। एक्सटेन्सिभ लाइब्रेरी भनेको यसमा यति न लाइब्रेरी छ, हामीले लजिक बनाउनु पर्दैन, लजिकको लागि 90% कोड गरेर दिइसकेको छ, हामीले मात्र युज गर्ने हो पाइथनमा। त्यही भएर यो मोस्ट इजिएस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो। इक्जाम्पल हेरौँ, सपोज एउटा युनिभर्सिटी छ, त्यो युनिभर्सिटीमा लाइब्रेरी एकदमै ठुलो छ भने त्यो युनिभर्सिटीमा पढाइ हुन लागेको जति पनि सब्जेक्टको रिलेटेड बुक छ, लाइब्रेरी यदि ठुलो छ भने अन्त ठाउँमा सर्च गर्नुपर्छ त, मेहनत गर्नुपर्छ त, पर्दैन नि त, इजिली गएर एक्सेस गर्न सक्छ। तर लाइब्रेरी नै सानो छ भने बुक त एकदमै कम अट्छ, त्यसमा कम अट्यो भने कोर्स रिलेटेड सबै बुक त्यसमा पाउँदैन, उसको लागि स्टुडेन्टलाई बाहिर स्ट्रगल गर्नुपर्छ बुक खोज्नको लागि। त्यही कन्सेप्ट यहाँ छ, यसमा लाइब्रेरी धेरै धेरै छ, धेरै छ भने बढी मेहनत गर्नु पर्दैन कोड गर्नको लागि, कोड गरेको इजिली पाइहाल्छौँ हामी, त्यसलाई युज मात्र गर्ने हो। र यो भयो कि हाम्रो फिचर्स भयो, पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको फिचर्स भयो। ल, यो जति पनि पढेको अहिलेसम्म यो सबै के हो त? इन्ट्रोडक्सन मात्र पढेको हो। अब हामी फुल फ्लेज पाइथनको टेक्निकल फेजमा पस्छौँ र आजको लागि भनेको यति नै। ल, thank you.